भिडियो यो माछा पुच्छर त्यो चुटचुट गर्दा लफडा भएको थियो, त्यसपछि टिपी टिपी टिप टिकेर मेरो टाउको त पुरै नाङ्गै हुन्छ। ओ भाइ कहाँ जाने हो? Hello guys, new day new भ्लगमा यहाँहरूलाई फेरि स्वागत छ होइन। आज चाहिँ के भन्छ म ओछ्यानबाट चाहिँ इन्ट्रो दिँदैछु। आज कपाल काट्नु जान्छु भनेको, यतातिर चाहिँ पैसा छ, पैसा यो के भन्छ 20,000 10,000को फेरि के भन्छ नेपालमा फेरि तपाईँ के भन्छ 20,000 10,000 भन्नुभयो त ओहो भन्ने हुन्छ, यहाँ चाहिँ त्यति खासै छैन होइन। ए के भन्छ 20-10 हजार त्यो यसरी फालेर राख्ने पैसा चाहिँ यहाँ कसैले के टिपेको यहाँको यो 20-10 हजारको भ्यालु छैन। अनि कस्तो पुरै यसो गर्दाखेरि क्या पुरै छ होइन, दुईवटा तिनवटा के भन्छ पुरै झरिराख्यो कपालहरू त न पुरै के भन्छ खुइलो भइन्छ के साथ खुइलो भन्छ पुरै यस्तो भयो भने त फेरि के भन्छ अरे केटीहरूले पनि हेर्दैन हो, केटीले त परे जस्तो बुढीले पनि फेरि के भन्छ त तक्ले तक्ले मुर्दा घर आइज त मात्र भन्छ अब बुढीले पनि। सो के भन्छ अरे यसो कपाल काट्यो भने कपाल झर्नुलाई अलिकता के भन्छ अरे कम हुन्छ कि भनेर सोचेर मात्र के भन्छ अहिले कपाल काट्न जाँदैछु म। कपाल काटेको पनि तपाईँको यो 5,000 लिन्छ यार कपाल काटेको पनि लास्ट। हुन त के भन्छ नेपालमा पनि कपाल काटेको त्यही 100 रुपियाँ लिने, यहाँ चाहिँ 60 रुपियाँ महँगो छ नेपाल र यहाँ चाहिँ। यहाँ पासपोर्ट कहाँ छ यार, यार त्यसले किनेको अस्ति न कति के भन्छ अरे यहाँको 12,000 गरेर। यसो फेरि यसको आमा पनि छ होइन, यो चाहिँ छोरो या छोरी मध्ये एउटा हो होइन। हाम्रो के भन्छ नेपालतिर के अब यहाँ जस्तो यस्तो यसरी खोलियो होइन, हाम्रो नेपालतिर के हुन्छ लाग्छ होइन। अब यहाँ चाहिँ कस्तो छ यता घुमाउनु पऱ्यो, उल्टो घुमाएपछि बल्ल लाग्यो क्या। अचम्म छ यहाँ के भन्नु। म चाहिँ अब यसो पासपोर्ट खोजेको थिएँ हेर्न भनेर पासपोर्ट खोजेको चाहिँ, तर पासपोर्ट त मालिक गरेर छ, मसँग त के हुने होइन। त्यही गाइज यहाँ चाहिँ पैसा भयो हुन्छ कि बाहिर लुखुर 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 हिँड्यो भने के भन्छ कौने मुला सागरले कसैले के गर्नु सक्दैन क्या। यहाँ त्यस्तो सिस्टम छ, अलिअलि पैसा खुवाइदिनु पर्छ होइन पुलिसवालालाई पनि। ओ भाइ कहाँ जाने हो भनेर सोध्छ, हुन त आफ्नो भाषामा सोधेला, तर के भन्छ अरे ओ भाइ कहाँ जाने भनेर सोध्यो भने के भन्छ ए म उता जाने भनेर 2000 सट्ट निकालेर फालिदिएपछि यस्तै हो। सो गाइज म चाहिँ अब के भन्छ अरे कपाल काट्न जान्छु, नास्ता सास्ता खान्छु, अलिअलि भोक लाग्यो नि त। सो के भन्छ अरे अस्ति जोखेको नेपालबाट आउँदा कहाँ 60 किलो थियो, अनि अस्ति जोखेको के भन्छ अरे कति 57.4 केजी के यस्तो थियो। पाक्यो पाकेछ के? ए दाल बनाइछ यसले। के हो यो? रोटी बन्यो? रोटी पनि अहिलेसम्म बनाएको छैन भयो। अब केही भोक लाग्थ्यो होइन, केही खान्छु भनेको कस्तो केही पनि नबनाउने रहेछ, मतलब रोटी चाहिँ नबनाएको थियो। कस्तो ठुलो कुर्ची हो, कहिले बसेको भए पो थाहा हुन्छ, हल्लिँदो रहेछ अरे यो कुर्ची पनि छ्या।
मस्त जोक मारा रे।
कसले हल्ला छ पछाडिबाट मेरो कुर्सीलाई? राम्रोसँग कुर्सीमा बस्न पनि दिँदैन यार, के भन्ने यार। ल्यायो फेरि कसले हल्ला, ए माफले पैसा हल्ला। यसो रमाइलो। अब के भन्छ एक्लै भएपछि रमाइलो त गर्नै परेन, अब साथी साथी कोही छैन होइन। अब के भन्छ एक्लै भयो भने बत्ती पाउनु त पऱ्यो। मलाई फेरि अहिले अबेला हुन्छ अरे कपाल काट्नु जानु पऱ्यो। दाइ पनि फेरि उतातिर होटलतिर जानुभएको छ आज चाहिँ, अनि म चाहिँ एक्लै लुखुर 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 जाने हो कि आज उसमा कपाल काट्नु चाहिँ। सो एक्लै जानु पनि अलिकति बाटै चिने छैन कि म के भन्छ अब एक त बाटो चिने छैन होइन, एक त फेरि यो त्यहाँ काट्ने कपाल काट्ने ठाउँको ठेगानै थाहा छैन कि मलाई चाहिँ, हराउँछु कि जस्तो डर लाग्छ। त्यही पनि जाने नि त अब हिँड्न परेन है, नहिँडिकन त अब के भन्छ न भ्लग बन्छ होइन न कपाल काटिन्छ। सो हिँड्ने हो के भन्छ एउटा गल्लीमा 10 फेरा छिर्न पऱ्यो पनि छिर्ने हो। सो जान्छु, त्यसपछि कपाल काट्छु भेटायो भने, अब नभेटाए त फेरि फर्केर आउनु पऱ्यो होइन। अब खाना त अब त्यस्तै भयो, अहिले अब खाना त केही छैन, अब खाना त जहिले खायो भने त भोकेर नै होइन। अब के भन्छ पहिला कपाल त काटौँ, पहिला के भन्छ कमजोर त बन्न पऱ्यो नि होइन। उतातिर रोटी बनाएको खुसबु आएको होइन, म चाहिँ उतातिर गएर त्यो रोटीलाई चाहिँ कम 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 खाइदिन्छु। मोबाइल चाहिँ मैले यहीँ राखेको छु, अब यो मोबाइल त्यहाँ चार्ज हुन्छ। सन्ध्या रोलिङ सब्जीमा रोलिङ गरेर न रोटी होइन, रोटी लोका यति यो सब्जी ए धेरै हुन्छ, धेरै थोरै।
बेला भएको छ नि त। सो के भन्छ यो रोलसँग खाएपछि छिटो पनि हुने, मिठो पनि हुने। यो चाहिँ हाम्रो के भन्छ घरमा काम गर्ने हुन्छ नि त। अब हामी के भन्छ ड्युटी स्युटी जाँदाखेरि अब के भन्छ न अब यहाँ के भन्छ अरूहरू पनि छन् होइन, मालिकहरू पनि, अब उनीहरू पनि ड्युटी हुन्छन् होइन। अब के भन्छ यहाँ खानासाना पकाउनको लागि त मान्छे चाहियो, अब काम गरेर आएर पकाएर खाना बस्नु त अलिकति ढिलो पनि हुन्छ नि त। सो एकजना यहाँ के भन्छ मालिकले चाहिँ राखेको यहाँ हाम्रो यो कामवाली हो। पहिला त हामी यहाँ माथि बस्थ्यौँ, यता यो माथिबाट बस्थ्यौँ, अहिले चाहिँ यो तल फ्लोरमा बसेको, माथिबाट फेरि तल झर्न परेछ के गर्नु। यहाँ चाहिँ डिपोमा काम गर्ने मान्छे सब। बाहिर चाहिँ लास्टै घाम लाग्छ, हामी बस्ने यहाँ माथि, बाहिर चाहिँ लास्टै घाम लाग्छ कि अलिकति लाइट पनि पऱ्यो होला सायद मुखमा चाहिँ। सो यहाँ चाहिँ अस्ति अस्ति के भन्छ अरे पुरै एकदम गहिरो थियो, आज चाहिँ माटो साटो ढुङ्गासुङ्गा के के राखेको छ होइन। सो यहाँ चाहिँ जे होस् फ्रिडम छ क्या, यताउता हिँड्न नि के त्यो के भन्छ अरे पासपोर्ट लिने यताउता गर्ने केही उसै जरुरतै छैन कि यहाँ चाहिँ। मेडागास्करमा चाहिँ के भन्छ पासपोर्ट सासपोर्टको केही जरुरतै छैन क्या, आयो होइन त्यो टक्क लगाएर के भन्छ अरे पासपोर्ट मालिक हातमा छ, मालिक हातमा छ। उस्तै भएर के भन्छ मालिकले पासपोर्ट हामीलाई चाहिँ राखिदिन्छ, टेन्सन भएन। तर के भन्छ अरे हामीले चाहिँ अब राख्न त भनेर दिएको। हँ जान्छु आज चाहिँ नजाने है, आज नजाने। आज म चाहिँ के भन्छ BMW कारमा चाहिँ चढिनँ। सो गाइज म चाहिँ के भन्छ अहिले BMW कारमा चढिसकेँ होइन। अघि म चढ्दिनँ भनेको थिएँ, फेरि के भन्छ यस्तो घाम थियो नि त। सो के भन्छ अहिले चाहिँ सर चढेर जाँदैछु। खुला ल है बाबु। ओके ओके thank you. पैसा पनि राम्रो रहेछ मान्छे चाहिँ, कोही कोही त के भन्छ ठगेर भागिदिन्छ कि, छैन भने छैन छैन हो क्या। 5000 दियो भने के भन्छ कसैले एक फेर खुल्ला छैन भने छैन छैन, यसले दिन्छ कि पक्कै पनि भनेर अब नदिएपछि कहाँ साट्नु जाने होइन, त्यस्तो हुन्छ। यहाँ चाहिँ के भन्छ अलिकता के भन्छ गरिबीपन चाहिँ अलिकता धेरै नै छ होइन। कि त बुढीले कमाउने कि त बुढाले कमाउने, एकजना चाहिँ बसेर खाने। धेरै जसो यहाँ चाहिँ के भन्छ आइमाई मान्छे चाहिँ लास्टै मिहिनेत गरेर हुन्छन् होइन। र यहाँ बन्द छ के हो गाइज, यहाँ हो कपाल काट्ने चाहिँ, कपाल काट्ने यता बन्द छ क्या हो यार। यहाँभित्र घुस्न पाउँछ कि पाउँदैन? म त ठुलै रहेछ यहाँ। यहाँ मैले चाहिँ एउटा के भन्छ कपाल अब के भन्छ झरिरहेको नि त, त्यही भएर अहिलेबाट बानी पार्नु पऱ्यो भनेको सबै केटीहरूको मात्र कपाल रहेछ, कपडा रहेछ यहाँ चाहिँ। तर यो मल भन्नु मात्र, तर के भन्छ खासै राम्रो त लागेन, यसो टक्क घुमिदिएको मात्र। म चाहिँ गाइज के भन्छ कपाल काट्छु भनेको थिएँ, अब के भन्छ बन्द रहेछ कपाल काट्ने ठाउँ पनि। अब यसो गर्दा पनि झरिराखेको त्यसको बाजेको टाउको
हम लोग।
यस्तो गर्दा पनि के भन्छ दिनमा के भन्छ 50वटा झऱ्यो भने त कति, दिनमा 50वटा झरेपछि 365 दिनमा त ए थुप्रै झर्, मेरो टाउको त पुरै नाङ्गै हुन्छ। सो यहाँ कपाल काट्न आएको बन्द रहेछ। एउटी के भन्छ मैयासँग सोधेको थिएँ मैले चाहिँ, अनि त्यसपछि न त्यसले इङ्ग्लिस बुझ्ने, हुन त इङ्ग्लिस बोल्न जाने बुझ्छ त्यसले, न के भन्छ म चाहिँ के भन्छ अरे मालागासी पनि नजान्ने होइन। अब अप्रे अप्रे भन्थेँ, 4 PM भनेको थिएँ, भनेपछि के अप्रे 4 PM भनेपछि के भन्छ पछि 4 बजी खुल्छ भने होला। के गर्ने के गर्ने भयो यार, यतातिर कहाँ जाने यार त्यसपछि यार। बापै नि यहाँ चाहिँ के भन्छ यस्तो गर्मी छ अहिले चाहिँ दिउँसोमा। कता हो यार, यता हो कि यता हो? डिपो पनि म चाहिँ यो एउटा खानु पर्यो, खाना पऱ्यो किन्छु भनेको ठ्याक्कै के भन्छ माखा मऱ्यो, त्यही माखा टिपी टिपी टिप टिकेर अब फेरिमा त के भन्छ माखा पऱ्यो भने खाइन्न, अब के भन्छ अरे त्यो पैसा हालेर किनेको चाहिँ किन खाइन्थ्यो माखा परेको पनि होइन। सो के भन्छ ठ्याक्कै किन्छु भनेर पैसा पनि के सोधिसकेको थिएँ मैले कति हो भनेर, ठ्याक्कै के भन्छ माखा मऱ्यो कि भिडियोमा पनि देख्नुभयो होला सायद, खिच्यो खिचेन पनि। बाहिर किनेर खाना पनि यस्तै हो कि फेरि के भन्छ अरे माखा साखा जे पनि ए अस्पताल खा घिच, यहाँको मान्छेले त त्यस्तै हो। के भन्छ 3 दिनको बासी भात त छोड्दैन यहाँको मान्छेहरूले, के भन्ने र। हाम्रो होटलमा थाहा छ के भन्छ अरे एक बार भात पुरै डढाएको थियो, त्यही माथि फेरि पकाएको क्या, त्यसबाट त लफडा भएको थियो। त्यसपछि के भन्छ एकजनालाई हामीले निकालिदिएको, त्यही पनि त्यसलाई भनेको हामीले कति भनेको त्यसलाई होइन, तर के भन्छ त्यस्तो गरेर नपका भनेर, तर के भन्छ अरे त्यसलाई चाहिँ मानेन नि त, नमानेपछि हामी त फेरि के भन्छ खतरनाकै मान्छे हो नि फेरि।
सबजना पाएँ। अब के गर्नु, पैसा छैन यार। साँच्चै कस्तो रहर लाग्ने क्या, जस्तो यिनीहरू राम्रो राम्रो कुरा देख्यो भने होइन, ननिदाइकन सपना देख्नु पनि लास्टै मजा आउँदो रहेछ क्या। अब के भन्छ, हुन त सपना पुरा हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा भएन होइन, तर के भन्छ खुल्ला आँखाले देखेको सपना चाहिँ सायद सधैँभरि हुने कि। अब
ग्लास
वान ग्लास अलिक कोच न, कोच कोच न, त्यो पछाडिको त्यो बोटोलाई त्यो उयो चमचले यसो कोच न।
अब पता चलेगा कि मैं कितना चालाक हूं।
लास्टै चिसो छ यार बराबर नै। यो एउटा फ्लेभर मात्र हो।
त्यही
होइन, अझ एउटा ल्याउ त, वान मोर। Thank you. ए पैसा दिनै छ बिर्सेको, पैसा दिन बिर्सेको है।
त काल के
खुला छैन, चेन्ज नचेन्ज कति काटे 2000 अझ एउटा ल्याउ त। अहिले त के भन्छ अरे सगरमाथाभित्रै त्यो मुख हाले जस्तो भयो यार। त्यो माछा पुच्छरको त्यो चुच्चो छैन, त्यो मुखले गरेर हाले जस्तो भयो, त्यस्तो लाग्छ चिसो। यहाँ के बेच्न राखेको? यहाँ चाहिँ स्कुल रहेछ क्या होइन। स्कुल देख्दा नि कस्तो रमाइलो लाग्ने यार, अर्कै खालको भाइब्स आउने क्या। अब हामी पनि त के भन्छ स्कुलबाट स्कुल जीवन गुजारेर आएको मान्छे हो नि त होइन। सो के भन्छ अरे अहिले अरू ठाउँको स्कुल देख्दा पनि कस्तो आफैलाई त पढम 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 हुने क्या। स्कुले जीवनमा थाहा छ हामीले के गर्थ्यौँ, लास्टै के भन्छ अरे केटीहरूलाई जिस्काइदिने क्या। अब के भन्छ अरे त्यो हुनेवाला थियो कि नहुनेवाला थियो त्यो अहिले थाहा भयो। अरे रोक्न यार, यहाँ भिडियो बनाइरहेको छु न, तल बटारेको बटारेको। अनि क्लासमा जस्तो के भन्छ अरे कापीको पन्नामा त्यो लेख्यो I love you लेख्यो होइन, त्यसपछि यस्तो गरेर सुइँ हिर्काइदिने, त्यसपछि ढाडमा लाग्यो भने यसो पछाडि फर्केर हेर्थ्यो होइन, त्यसपछि मुसुक्क मुसुक्क मुस्कान छोड्ने कि, मुसुक्क मुस्कान छोडेपछि के भन्छ अरे मन त ढुक्क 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 हुने, ओहो लभ पऱ्यो, यति भएपछि लभ पऱ्यो जस्तो फिल हुने क्या होइन। अब लभ पऱ्यो कि नपऱ्यो त्यो अब के भन्छ अरे थाहा छैन, लभ परेको हो कि नपरेको हो कि। अब हाँस्ने बित्तिकै के भन्छ ल लभ पऱ्यो, ओहो लभ पऱ्यो। अनि त्यसपछि उसले पनि केही सानो चिज यसो दिनुपर्छ, मेरो यसको त के भन्छ अरे लभ पऱ्यो, अब डिप लभ पऱ्यो एकदम छुट्नै नसकिने, राम्रो सीताको भन्दा नि लास्टै गाडा। त्यति बेलाको जमानामै अलग्गै रमाइलो हुन्थ्यो क्या। तर अब के भन्छ अहिले त अब फ्यामिली भइसक्यो अनि एउटा छोरी पनि भइसक्यो। अब के भन्छ लभ सप, अब लभ सपको चक्करमा पनि अब पर्ने कुरा पनि भएन, कसैले हेऱ्यो भने पनि यसो गरेर फर्किहिँड्ने जमाना आइसक्यो होइन। त्यो गरिम भयो क्या। यस्तो अघि नि के भन्छ तिनवटा आइसक्रिम खाइदिएको, त्यही पनि यस्तो धरधर्ती रोयो भने के भन्छ पसिना आएको। आजको लागि भिडियो यति नै, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो गाइज म चाहिँ के भन्छ अरे नो नो यो go make video, no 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 go go go. So guys म चाहिँ के भन्छ अहिले BMW कारमा चढिसकेँ होइन। No go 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 make video. अरे यार के भन्छ अरे यसो बोलाउन भनेको